20औं दिनसम्म आइपुग्दा पनि सरकारले शिक्षा ऐन जारी गर्ने कुनै लक्षण नदेखाएपछि शिक्षकहरूले सडक आन्दोलनलाई जारी राखेका छन्। सरकारले बैशाख 15 गतेसम्म शैक्षिक भर्ना अभियान घोषणा गरेको छ, तर भर्ना अभियान ठप्प छ। हिउँदे अधिवेशन सञ्चालन भइरहेकै समयमा आन्दोलन थालेका शिक्षकहरुको माग सरकारले नसुन्दा यतिबेला सामुदायिक विद्यालयको भर्ना अभियान रोकिएको छ। कतिपय विद्यालयको वार्षिक परीक्षाको नतिजा प्रकाशन हुन सकेको छैन। बैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षा सञ्चालन हुन्छ वा हुँदैन त्यसको टुङ्गो छैन, जसका कारण विद्यार्थी र अभिभावक अन्यलमा छन्। शैक्षिक गतिविधि प्रभावित भएका छन्।
शिक्षा ऐन जारी गर, अनिवार्य शिक्षा ग्यारेन्टी गर।
नारा जुलुस लगाएर सरकारसँग शिक्षा ऐनको माग गरिरहेका शिक्षकहरूको आवाज सरकारले नसुनेपछि गीत संगीत मार्फत शिक्षा ऐनको माग गरिरहेका छन्।
मैले गीत मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सबैले ताली बजाएर सहयोग गर्नुहोला। शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो। सुन सरकार, सुन सरकार, तिमीले चाहे समाधान हुन्छ भर्खर। सुन सरकार, सुन सरकार, तिमीले चाहे समाधान हुन्छ भर्खर। सुन सरकार, सुन सरकार, तिमीले चाहे समाधान हुन्छ भर्खर। 20 दिन भो, 20 दिन भो, बहिरो सरकार सुन्दैन कुन्नी किन हो। 20 दिन भो, 20 दिन भो, बहिरो सरकार सुन्दैन कुन्नी किन हो। 20 दिन भो, 20 दिन भो, बहिरो सरकार सुन्दैन कुन्नी किन हो। शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो।
शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकहरूले थप दबाब दिनका लागि आन्दोलनको कार्यतालिका परिवर्तन गरेका छन्। उनीहरूले कार्यालयको समय पारेर आन्दोलनको समय बिहानको 9 बजेको कार्यतालिका बनाएका छन्।
हामी यो 12 बजे चाहिँ अन्त्य गर्ने हिसाबले हामी यो सेड्युल चेन्ज गरेका हौँ। दबाबै हो, राज्यलाई दबाब त दिने हो, हाम्रो सकारात्मक दबाब हुन्छ। हामी यही संरचनाभित्र विदिन डेमोक्रेसी हाम्रो सङ्घर्ष हो, फर the democracy होइन। अलिअलि अब्स्ट्याकल त हुन पर्यो, यो बाटोमा गरिखाने मान्छेहरूलाई गाह्रो त परिरहेछ, हामी क्षमा प्रार्थी छौँ। यो राज्यले सकेसम्म हामीलाई 20 गते यो आन्दोलन हुँदैछ भन्ने कुरा त 2 महिना अगाडि थाहा थियो। 2 महिना अगाडिदेखिबाट वार्तामा बसेर सोल्युसन निकालेर प्रतिबद्धता जाहेर गर्ने क्रममा सही ढङ्गले यो खालको काम गर्नु परेको भए कसैलाई पनि हामी मर्का पार्ने, पिर पार्ने, अब्स्ट्याकल गर्ने, अप्ठ्यारो पार्ने परिस्थिति त होइन नि त। हामी राज्य कोषबाटै तलब खाने मान्छे हो।
यसमा हामीहरू आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्। हामीले यही कारणले यसलाई फेरिरहेका छौँ भन्दैनौँ। 12 देखि 3 थियो भने 9 देखि 12 आन्दोलनका स्वरूपहरू विभिन्न प्रकारका हुने गर्छन्। हामीले पालिका स्तरबाट, विद्यालय स्तरबाट, जिल्ला स्तरबाट, क्षेत्रीय स्तरबाट र राष्ट्रिय स्तरमा काठमाडौँ केन्द्रित आन्दोलनमा आएका छौँ। तसर्थ यो समय यति बेलै हुन्छ, यही समयमा हुन्छ। आन्दोलनको कुनै त्यस्तो प्रकारको यो स्वरूप परिवर्तन भइरहन सक्छ।
आन्दोलनमा शिक्षकको मात्र सहभागिता रहेको छैन, अन्य क्षेत्रका व्यक्तित्वहरूले समेत साथ दिइरहेका छन्। उनीहरूले शिक्षकहरूको माग जायज भएको र सरकारले ऐन पारित गराउनुपर्छ भन्दै सहभागी भएका हुन्।
म इन्जिनियर अमृत गेवाली। शिक्षक आन्दोलनको यसको गरिमा, शिक्षकहरूको धैर्यता र शिक्षकहरूले आफ्नो आवश्यकता, वृत्ति विकास र समाजलाई जे योगदान गरिरहेका छन् त्यसको निमित्त शिक्षकका मागहरू जायज छन्। ती मागहरूमा सरकार जो निर्लज्ज भएर अहिलेसम्म माग पुरा नगरी बसिराखेको छ, त्यसको निमित्त सरकारलाई दबाब दिन एक नागरिकको हिसाबले, पेसाकर्मीको हिसाबले, राजनीतिकर्मीको हिसाबले यी तमाम शिक्षकहरू, गुरुहरू जसले आज समाजलाई जीवन्त बनाइराख्नु भएको छ, आजको दिनमा भोलिको नेपाल निर्माणमा सबैभन्दा बढी योगदान शिक्षकहरूको छ र उहाँहरूको पक्षमा आवाज बुलन्द गर्न, उहाँहरूलाई समर्थन गर्न म फिल्डमा आएको हो।
शिक्षा ऐनलाई प्राथमिकतामा राखिएको भन्दै सरकारले बैशाख 12 गते बर्खे अधिवेशनको आह्वान गरेको छ। कहिले सरकारले शिक्षा ऐन पारित हुन्छ भन्दै शिक्षकहरूलाई कक्षा कोठामा फर्कन आग्रह गर्छ त कहिले यो बर्खे अधिवेशनबाट शिक्षा ऐन पारित हुन सम्भव छैन भन्दै प्रतिक्रिया दिएर शिक्षकहरूको आशामा पानी खन्याउने काम गरिरहेको छ, जसका कारण शिक्षकहरू सरकारको कुरा पत्याउने मनस्थितिमा छैनन्। शिक्षकहरू सडक आन्दोलन स्थगित गर्ने कुनै संकेत देखाएका छैनन्। उता सरकार पनि शिक्षकहरूको मागप्रति स्थिर छैन, जसका कारण शिक्षकहरूको विश्वास जित्न सकेको छैन। यसरी शिक्षक भर्सेस सरकार चलिरहँदा चपेटामा भने निम्न वर्गका विद्यार्थीहरूको भविष्य परिरहेको छ। जे होस्, सरकारले छिटोभन्दा छिटो शिक्षा ऐन पारित गरी विद्यार्थीका पढ्ने अधिकार र भविष्य सुनिश्चित गरोस्।
टिचरमा पनि बुद्धि विवेक मात्रै प्रयोग गरेको छौँ। हामीले बुद्धि विवेकलाई चाहिँ छोडेर एक तह पार गर्नु पर्यो भने सरकारले हेक्का राखोस्, यो सरकार पनि परिवर्तन हुन्छ र व्यवस्था पनि परिवर्तन हुन्छ। सुशासन भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने 10 वर्षसम्म एउटा ऐन जारी गर्न नसक्ने के हो? सरकारको काम के हो? संसदको काम के हो? सांसदहरूकै मन्त्री हुनलाई चाहिँ व्यवस्थापिका संसदमा गएका ऐनको विषयमा हेर्नु पर्दैन। राज्य सञ्चार शिक्षाले कति जिडिपीमा सहयोग गर्छ? 8.5% जिडिपीमा सहयोग गर्छ शिक्षा क्षेत्रले। अनि आर्थिक क्षेत्रलाई सबल बनाउने एउटा शिक्षा क्षेत्र राज्यको जिम्मेवार चाहिँ एउटा राज्यको चाहिँ महत्त्वपूर्ण निकायको रूपमा, कार्यपालिकाको अङ्गको रूपमा रहेको टिचरलाई यसरी चाहिँ गर्ने हो भने खबरदार, सरकारलाई चाहिँ हामीले जस्तो सुकै आन्दोलन पनि गर्न तयार छौँ र हामीले यही सडकबाट सरकार परिवर्तनसम्म गर्ने चाहिँ क्षमता राख्छौँ, आँट राख्छौँ भनेर सरकारलाई म यहीँबाट चुनौती दिन चाहन्छु।
हजुर सर, अनि तपाईँहरू 20 महिनासम्म आन्दोलन गर्नुभयो भने विद्यार्थीहरू चाहिँ के भने त सर?
त्यो त सरकार के हो? सरकारको काम के हो त? What do you mean by government? है, why, for what government? के का लागि यो सरकार? सरकार आन्दोलन हेर्नको लागि बनेको हो कि सरकारमा के अरे राज्यमा सुशासन कायम गर्न, राज्य सञ्चालन गर्न बनेको हो कि मन्त्री भएर, प्रधानमन्त्री भएर चाहिँ सभासद भएर झन्डा चाहिँ अगाडि राखेर साइरन आएको गाडी चढ्न बसिया हो त मन्त्री? राज्य सञ्चालन अङ्ग, राज्यका अङ्गहरू के हेरेर बसेका छन्? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका के हेरेर बसेको छ? त्यो भएको कारणले जबसम्म चाहिँ ऐन जारी हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सरकार भनेको त परिवर्तन भइरहन्छ होइन? हामीले चाहिँ सरकार परिवर्तन हुने र नहुने हामीलाई सवाल छैन। हामीलाई जस्ट के चाहियो त? हामीलाई ऐन चाहियो। अब यो सरकार चाहिँ बिचौलियाबाट चाहिँ तपाईँको उत्प्रेरित भएको देखिन्छ, प्रेरित भएको देखिन्छ। अनि सरकारी निकायमा रहेका चाहिँ तपाईँको जिम्मेवार मन्त्रीहरू एउटा मन्त्री एक थरी कुरा गर्ने, सभामुखले अर्को थरी कुरा गर्ने गरिरहेको छ। र यो अहिले चाहिँ मलाई लाग्छ सरकारले चाहिँ हाम्रो चाहिँ तपाईँको पावरलाई, हाम्रो शिक्षकहरूको बललाई नजरअन्दाज गरिरहेको छ र यिनीहरूले शिक्षकलाई 80 सालमा गरेको जस्तो सहमति गरेको जस्तो गर्ने, 5-7वटा बुँदामा सहमति गर्ने र त्यसपछि यिनीहरूलाई चाहिँ फकाएर चाहिँ एउटा तुरुप फालेर चाहिँ घर पठाउने कुरामा छ। त्यही भएर म सरकारलाई के भन्न चाहन्छु भने अहिले भर्खरै भिजिलान्ते पठाएर सरकारले चाहिँ यहाँनिर चाहिँ अभिभावकको नाममा भिजिलान्ते पठाएर यहाँ अहिले आन्दोलनलाई चाहिँ बिथोल्न खोजेको छ। सरकारले यो राम्रोसित सुनोस् कि हामी यस्ता भिजिलान्ते एउटा होइन, यस्ता हजारौँ भिजिलान्ते आए पनि हामी चाहिँ लड्न तयार छौँ, भिड्न तयार छौँ। यदि सरकारले यस्तै गर्दै जाने हो भने हाम्रो 20 दिन होइन, हामीले यहाँनिर 20 महिनासम्म पनि आन्दोलन गर्न चाहिँ हामी पछि पर्ने छैनौँ। र सरकारलाई म यो चेतावनी दिन चाहन्छु कि यदि सरकारले शिक्षाका कुराहरू नसुनियो भने।
हाम्रै छोराछोरीहरू पढिराखेका छ। हामी अहिले आन्दोलनमा रहरले होइन, बाध्य भएर आउँछौँ। राष्ट्रभित्र बस्ने जति पनि हाम्रा बाल विकासका शिक्षिकाहरू हुन्, चाहे राहत शिक्षक हुन्, विद्यालय कर्मचारी किन नहोस्, खरदार सुब्बा किन नहोस्, उनीहरूको जीवनयापनको ग्यारेन्टी नेपाल सरकारले गर्नै पर्छ। मसँगै बस्ने बाल विकास केन्द्रका 25 वर्षसम्मका साथीहरूले अन्तको बेलामा के जान्ने? कतिपय यस्ता बालबालिका बाल विकास केन्द्रका शिक्षिका हुन्, न त उसको श्रीमान छ, न त उसको छोरा छ, न उसको जहान परिवार छ, त्यसले के गर्ने त? 25 वर्षसम्म राहत शिक्षक रूपमा हाम्रैसँग खटिने, म त थाई शिक्षक हो, म 2083 भदौ 3 गते रिटायर हुँदैछु, तर मेरो पेन्सन त नियमानुसार आइरहेको छ पहिलेदेखि, तर आउने पुस्ताहरूको लागि हामी सङ्घर्षमा आएका हौँ। हामी नेपाल राष्ट्र शिक्षक सङ्गठनका जिल्ला कमिटीका पूर्व सदस्य हो।
त्यस नाताले पनि र हाम्रा साथीहरूलाई केही सघाउ होस् भन्ने त्यो उद्देश्यले हामी आन्दोलनमा आएको हौँ। किनभने बाल विकास केन्द्र, राहत शिक्षक र विद्यालय कर्मचारीहरू सित्तै जाने हो त। म त नामै भन्छु, मेरै विद्यालयमा बैजन काम्ती भन्ने कार्यालय सहयोगीले 30 वर्षसम्म काम गरे तर जाने बेलामा एक पैसा पनि पाएन। त्यसैले म सञ्चारकर्मी साथीहरूसँग विनम्र अनुरोध के गर्दछु भनेदेखि यो सरकारको कानसम्म जाओस् कि जुन कार्यालय सहयोगीले निरन्तर गुरुहरूलाई सेवा गर्दै आएका छन्, जुन कार्यालय कर्मचारीले निरन्तर रूपमा सेवा गर्दै आएका छन्, जुन बाल विकास केन्द्रका शिक्षिका हाम्रा मित्र साथीहरूले सेवा गर्दै आएको छन्, जाने बेलामा के पाउने त? जित्दै जाने हो र? त्यसकारण हामी यो आन्दोलनमा आएका हौँ र निरन्तर आह्वान गरिराखेका हौँ। यो आन्दोलनमा हजुरको के छ भने केही घुसपेटिया भन्ने देखियो। म के भन्दछु भने हाम्रो अभिभावक कोही छ भने अभिभावक महासङ्घ हो, अभिभावक महासङ्घ थ्रु आउनुहोस्, हाम्रोसँग अन्तर्क्रिया गर्नुहोस्, मिडियालाई राखेर कुरा गर्नुहोस्। यसरी चाहिँ यो आन्दोलनलाई, महासङ्घको आन्दोलनलाई बिथोल्ने किसिमले यदि कुनै साथीले आउँछ भने त्यसको प्रतिकार गर्न हामी तयार छौँ।
होइन, उनीहरूले त शिक्षण पेसालाई, शिक्षकहरूलाई, यो शैक्षिक ग्रुपलाई हेर्ने दृष्टिकोण नै खराब छ र यो अहिलेको सरकार कतै शैक्षिक माफियाबाट सञ्चालन छैन भन्ने किसिमको कुरो लगाइरहेको छ हामीलाई। होइन, हामी विद्यालयबाट फोन गरिरहेछ, तपाईँले आन्दोलनको मोर्चा नछोड्नुहोस्, आवश्यक पऱ्यो भने हामी नै आउँछौँ भनेर हाम्रा जनप्रतिनिधिहरूले पनि हामीलाई चाहिँ फोन गरेर चाहिँ हामीलाई चाहिँ सान्त्वना दिइराख्नु छ भने यहाँ आएर जुन आफूलाई अभिभावक हौँ भनेर जुन मान्छे आएका छन् यो घुसपैठ नै हो र यो आन्दोलनलाई चाहिँ डिसमिस पार्न आएको समूह हो। होइन, उहाँलाई शिक्षकलाई कक्षा कोठामा फर्काउनु भन्नु नियत के हो त? शिक्षकलाई कक्षा कोठामा फर्काउने जिम्मा उहाँको होइन नि, सरकारको हो नि। उहाँले सरकारलाई गएर घचघचाउनु पऱ्यो नि। यहाँ आएर चाहिँ यो मासमा आएर समूहमा आएर भन्नुको पछाडि त के भने यो मासलाई तनाव बनाउनुको लागि, यहाँ चाहिँ धेरै घुसपैठ बनाउनुको लागि अथवा तितिर बितिर पार्नुको लागि हो नि त उहाँको त। 75 सालभित्र ल्याउनु पर्ने शिक्षा होइन, 75 सालमा शिक्षकहरूसँग सम्झौता भयो, 78 सालमा सम्झौता भयो, 80 सालमा सम्झौता भयो, कहिले हो उहाँहरूले ल्याउने? उहाँले ल्याउने त अहिलेसम्म ल्याउनुहुन्थ्यो, हाम्रो आन्दोलन बेला ल्याउने त उहाँले अहिलेसम्म ल्याइसक्नुहुन्थ्यो नि। तपाईँलाई थाहा छ नि, संविधान जारी भएको 3 वर्षभित्र शिक्षा सम्पूर्ण ऐनहरू ल्याएन भने सङ्घीय सरी यो हाम्रो चाहिँ जुन संविधान सभाबाट आएको संविधान नै चाहिँ धरापमा पर्छ। संविधान धरापमा परेको कसैले देख्दैन 10 वर्षसम्म शिक्षा नल्याउँदाखेरि, अनि सरकारले त थाहा पाउनु परेन। त्यही भएर हामी शिक्षक चेतनशील छौँ, सरकारलाई धरापमा नपरोस्, गणतन्त्र संरक्षण गरौँ, उहाँहरूले ल्याउनु पर्ने सम्पूर्ण ऐनहरू ल्याउनुपर्छ भन्ने हिसाबले हामी आन्दोलनमा आयौँ।
भनेपछि शिक्षकहरूले सरकारलाई विश्वास गर्ने अवस्थामा हुनुहुन्न?
एकदम अहिलेसम्मको अवस्था 15 साल, 75 साल, 78 साल, 80 सालको जुन हाम्रो सम्झौता भएको छन् त्यसलाई सरकारले टेरपुच्छर नलागेको हुनाले सरकारले जहिले काम गर्छ त्यति बेला विश्वास गर्छौँ, सरकारले बोलेर चाहिँ हामी विश्वास गर्दैनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।